यो भिएसटी प्लस गो भनेको ए र पनि हुन्छ, र पनि हुन्छ, अनि पनि हुन्छ। भिएसटी प्लस अस आस भनेको ए र भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। यो भिएसटी प्लस गो भनेको खुरी गोको सर्टकट रूप हो, यो अस आस भनेको खुरेसको सर्टकट रूप हो भनेर बुझ्नु होला है। कन्जक्सनको रूपमा काम गर्ने गर्छ, दुईवटा वाक्यलाई जोड्ने काम गर्छ भनेर बुझ्नु होला। पहिला भिएसटी प्लस गो हेरौँ है, कसरी भनेको छ। एक्लै भनेको छ एक काम पछि अर्को काम हुने दुई अलग अलग वाक्यलाई समान रूपमा जोड्ने बेला प्रयोग गरिन्छ भनेको छ। पहिलो वाक्य र दोस्रो वाक्यबीच सम्बन्ध हुँदैन। यसको मतलब एउटा काम पछि अर्को काम हुने है बेलामा हामीले भिएसटी प्लस गोले जोड्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। तर यो पहिलो काम र दोस्रो कामबीच कुनै पनि सम्बन्ध हुँदैन भनेर बुझ्नु होला है, सम्बन्ध हुँदैन। अब हेर्नुहोस् त, आचिमुल मक्को उन्दोङुल हेसयो, बिहानको खाना खाएर, मक्ता भनेको खानु हो, मक्को भनेको खाएर, उन्दोङुल हेसयो व्यायाम गरे भन्दैछ। के भन्दैछ? उन्दोङुल हेसयो भनेको व्यायाम गरे भन्दैछ। बिहानको खाना खानु र व्यायाम गर्नु बिच कुनै सम्बन्ध छ? छैन है, कुनै सम्बन्ध छ? छैन है। अब यहाँ हेर्नुहोस् त, असास हेरौँ एकपटक। एक काम पछि अर्को काम हुने एकै सम्बन्ध भएका वाक्यलाई समान रूपमा जोड्ने बेलामा प्रयोग गरिन्छ। अगाडिको वाक्य र पछाडिको वाक्यबीच के हुन्छ? सम्बन्ध हुन्छ भनेको छ। हाक्योए खास खोम्मुरुल हेसयो, खादा भनेको के हो? जानु, खास भनेको गएर, विद्यालयमा गएर अध्ययन गरे भन्दैछ। विद्यालयमा जानु भन्नुको अर्थ अध्ययन गर्नु नै हो। सिक्ताङमा जानु भन्नुको अर्थ खानु नै हो। त्यो सम्बन्ध भएको कुरा हो। तर बिहान आचिमुल मक्को भनेको बिहानको खाना खाएर व्यायाम गर्नु भनेको सम्बन्ध भएको कुरा होइन। व्यायामै गर्नुपर्छ भन्ने छैन। बिहान खाना खाएर आराम गर्न पनि सकिन्छ, बिहान खाना खाएर पढ्न जान पनि सकिन्छ, होइन? जे पनि गर्न सकिने भयो। तर विद्यालयमा जानु भनेको अध्ययन गर्नु नै हो है। यसरी बुझ्नु होला है, सम्बन्ध भयो। अरू कुरा के छ भन्नुहुन्छ भने यो गो र असाआसा छ भने यो खादा ओदा थानिदा भन्ने भाव छ नि चलायमान क्रियाहरू, त्यो खादा ओदा थानिदामा जहिले पनि तपाईँको असाआसा नै हुन्छ भनेर बुझ्दा हुन्छ। असाआसा नै हुन्छ चलायमान क्रिया, खादा ओदा थानिदा। हानगुके खास है, इलाहाम्निदा, कोरियामा गएर काम गर्छु। कोरियामा गएर कामै गर्नुपर्छ भन्ने छ र? छैन नि। कोरियामा गएर घुम्न पनि सकिन्छ नि। हो, खास भन्ने किन आयो भन्नुहुन्छ भने यो चलायमान क्रियाहरूमा जहिले पनि तपाईँले के बुझ्नु पर्यो? असाआसा नै हुन्छ भनेर बुझ्दा पनि हुन्छ है, यो बुझ्नु होला। अब गोको 2 नम्बर हेर्नुहोस् त। कुनै व्यक्ति वस्तुका दुईवटा विशेषता जनाउने क्रियालाई एउटै वाक्यमा प्रस्तुत गर्दा प्रयोग गरिन्छ भनेको छ। जस्तो विशेषता जनाउने है, नुना सिनुन नुनाजी नालसिन हागो, नालसिन हादा भनेको के हो? पातली हुनु, एपुदा भनेको राम्री हुनु, पातली र राम्री छिन् भन्दैछ। दुईवटा विशेषता जनाउने बेलामा हामीले के गर्नु पर्दो रहेछ? भिएसटी प्लस गो प्रयोग गर्नु पर्दो रहेछ। नालसिन हेसा भन्न मिलेन, नालसिन हागो नै भन्नु पर्यो है। विशेषता जनाउने कुराहरू छ भने जोड्ने बेलामा भिएसटी प्लस गो प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला। अब हेर्नुहोस् त, असास 2 हेर्नुहोस् त, पहिलो वाक्यमा कारण रिजन हुन्छ भने दोस्रो वाक्यमा असर नतिजा हुन्छ भनेको छ। असर भने पनि नतिजा भने पनि भन्न सकिन्छ है। फिगोन हेस थकित भएर खफिल मानी मासेस कफी धेरै पिए भन्दैछ। अब बुझ्नुहोस् तपाईँहरूले, उसले कफी किन धेरै पिएको रहेछ भन्नुहोस् त? किनभने थकित भएको कारणले। पहिलो वाक्यमा कारण भयो किन भन्नुहोस् त? भयो। हो, यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्दो रहेछ? भिएसटी प्लस असास प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। अब भिएसटी प्लस गोको 3 नम्बर हेर्नुहोस् त, अगाडिको वाक्यमा कुनै पनि काम हुन्छ भने त्यो काम पूर्ण रूपमा सकिएपछि मात्र अर्को कामको सुरुवात हुन्छ भनेको छ है। छिनगुरुल मान्नागो फेङ्गोने खासयो, साथीलाई भेटेर हस्पिटल गयो भन्दैछ। यसको मतलब पहिलो काम भनेको साथीलाई भेट्ने काम भयो, दोस्रो काम भनेको हस्पिटल जाने काम भयो भनेर बुझ्नु होला। अगाडिको वाक्यमा कुनै पनि काम हुन्छ भने त्यो काम पूर्ण रूपले सकिन्छ भनेको छ नि। यसको मतलब साथीलाई भेट्ने काम त पूर्ण रूपले सक्यो, साथीलाई भेट्यो, साथीसँग बिदाबारी भयो, बाई बाई भन्यो, अनि बल्ल ऊ कहाँ गयो?
हस्पिटल गयो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस् त, छिन्गुरुल मान्नासयो साथीलाई भेट्यो, 그리고 अनि 혼자 병원에 갔어요, एक्लै हस्पिटल गयो के। किन भन्नुहुन्छ भने त्यो अगाडिको काम हुन्छ नि, पहिलो वाक्य भन्ने काम पूर्ण रूपले सकिन्छ पुरा रूपमा। साथीलाई भेट्ने काम सकियो, बिदाबारी गर्यो अनि बल्ल ऊ हस्पिटल गयो भन्ने कुरा अर्थ लाग्छ। तर यसै भए हेर्नुहोस् त, यहाँ के भनेको छ, अगाडिको वाक्यमा कुनै पनि काम हुन्छ र त्यस पछाडिको वाक्यमा हुने काम पनि सँगै हुन्छ, सम्बन्ध भएको अवस्थामा हामीले असास प्रयोग गर्छौँ। यही वाक्य हेर्नुहोस् त, सेमले राख्दैछ, छिन्गुरुल मान्नास फेङमने खास, साथीलाई भेटेर हस्पिटल गयो भन्दैछ। यसको मतलब साथीलाई भेट्ने काम सकिएको छैन अझै, साथीलाई भेट्यो, त्यही साथी सँगसँगै कहाँ गयो? हस्पिटल गयो है। त्यही साथी सँगसँगै कहाँ गयो? हस्पिटल गयो भन्ने अर्थमा असास प्रयोग गर्नु पर्दो रहेछ। छिन्गुरुल मान्नास साथीलाई भेटेँ, 그리고 अनि खाच्छीसँगै 병원에 갔어요, हस्पिटल गयो भन्दैछ। यसको मतलब यसमा के रहेछ भन्नुहुन्छ भने भिएसटी प्लस गो आउँदाखेरि चाहिँ पहिलो वाक्य काम पूर्ण रूपमा सकिँदो रहेछ, सकाएर मात्र अरू काम गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो असास आउँछ भने पहिलो वाक्य काम पूर्ण रूपले सकिँदैन भन्ने कुरा बुझ्नु पर्यो कि है। ओसुल सास छिन्गुरुल फोनेसयो, मानव इक्जाम्पल है, कपडा किनेर साथीलाई पठाएँ, यसको मतलब जुन कपडा किन्यो त्यही कपडा साथीलाई पठाएको भन्ने अर्थ लाग्छ है। ओसुल सागो छिन्गुरुल फोनेसयो भने के हुन्छ, कपडा किन्यो तर साथीलाई त्यही कपडा पठाएको चाहिँ होइन भन्ने कुरा बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, यसको मतलब भिएसटी प्लस गो भनेको अगाडिको वाक्य र पछाडिको वाक्यबिच कुनै पनि सम्बन्ध हुँदैन भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। अर्को बुझ्नुपर्ने कुरा के छ हेर्नुहोस् त, 4 नम्बरको इम्पोर्टेन्ट छ, इप्ता सुदा सिन्दा थादा लगाउने कुराहरू, सुदा प्रयोग गर्ने कुराहरू, सिन्दा यो खुट्टामा लगाउने कुराहरू होइन, इप्ता भनेको शरीरमा लगाउने कुराहरू, सिन्दा खुट्टामा लगाउने कुराहरू भन्ने कुरा बुझ्नु होला। खादा चढ्ने कुराहरू, बस गाडी बाइक सबैमा हामीले गो प्रयोग गर्नुपर्ने हुन्छ है। शरीरमा लगाउने कुराहरू इप्ता, सुदा भनेको प्रयोग गर्ने कुराहरू है, मोजाल सुदा है, आन्गेङ सुदा भन्छ नि तिनी कुराहरू, सिन्दा भने खुट्टामा लगाउने कुराहरू र थादा चढ्ने कुराहरू, प्लेन चढोस्, बाइक चढोस्, साइकल चढोस्, बस चढोस् मतलब होइन, सबैमा हामीले गो प्रयोग गर्नुपर्छ। फसल थागो हाक्योए खायो, बस चढेर विद्यालय जान्छु। फसल थास भन्न मिल्दैन, इप्को भन्नु पर्यो, सिगो भन्नु पर्यो, सिन्को भन्नु पर्यो, थागो भन्नु पर्यो। जहिले पनि यी कुराहरूमा भिएसटी प्लस गो प्रयोग हुन्छ भनेर बुझ्नु होला। अनि यता हेर्नुहोस् त के भनेको छ असासमा, सदा आन्ता नेरिदा इरनादामा जहिले पनि असास प्रयोग गरिन्छ। सगो भन्न मिल्ने सस भन्नुपर्छ है, आन्जास भन्नु पर्यो, नेरेस भन्नु पर्यो, इरोनास भन्नु पर्यो। यस्ता मिनिङहरूमा जहिले पनि हामीले असास प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। छियाछरेस सबैबाट, नेरेस झरेर, छनुवारुल फादासय फोन उठाए भन्दैछ। उस्तै भए तापनि फरक रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अरू कुरा के रहेछ, खादा ओदा थारिदा भन्ने चलायमान क्रियाहरूमा चाहिँ असास नै प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है।